करोडौँ बजेट पर्दाखेरि पनि अझै पनि बाटो सहज भएन। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। नमस्कार सर, हजुरको परिचय दिनुहोस् न।
हजुर नमस्कार, म छत्रकोट 1 हुँगा तिलकराम भण्डारी, हुँगा निवासी।
हजुर हजुर। विशेष गरी यो सत्यवती गाउँपालिका 6 देखि छत्रकोट गाउँपालिका 1 मा जोड्ने जो पुल पारीको बाटो वर्षौँदेखि खन्दै आइएको छ, त्यो बाटो अझै पनि सहज भएन। करोडौँ बजेट परिरहेका छन्, त्यस विषयमा के भन्नुहुन्छ?
म त छत्रकोट र दिनको एकपटक सत्यवती र चन्द्रकोट गाउँपालिकामा पेट्रोल हाल्न र बजार किनमेल गर्न सानै बच्चादेखि पैदल यात्रादेखि लिएर अहिले बाटो बनेदेखि सहज तरिकाले चोरकाटेमा झरेको अवस्था कुनै दिन छैन।
हजुर हजुर
र गत वर्ष यो भिरलाई 3 करोड रुपियाँ बजेट विनियोजन भएर हाम्रो बाटो सहज हुने भयो, राम्रो हुने भयो भनेर तमघास डिलराज भूषालजीको छोरा उहाँले ठेक्का लिनुभएको थियो।
हजुर ए
काम उहाँलाई थाहा होला, केन्द्रीय लेभलका नेताहरू, प्रदेश सरकारका नेताहरू, स्थानीय सरकारका नेताहरूले यसलाई राम्रो तरिकाले अनुगमन भएको छैन।
हजुर
यो बाटो हाम्रो छत्रकोट गाउँपालिका र लगतै चन्द्रकोट गाउँपालिका र सत्यवती गाउँपालिका यत्रो पुल बनिसकेपछि यो बाटो अझै पनि ओझेलमा परिरहेको छ।
हजुर हजुर
21औं शताब्दीको युगमा हामी कन्दार जस्तो ठाउँमा अल्पत्र अवस्थामा बसिरहेका छौँ। अहिले पनि देख्न सक्नुहुन्छ, यो कतै शून्यमा 3 करोड रुपियाँ बजेट हो भनेर बाटो खनिएको थियो।
हजुर
बाटो बर्खाको अवस्थामा चाहिँ पड्केर बजारतिर ढुङ्गा पल्टेर जाने अवस्था भइरहेछ। बाटाको नाम निशानी छैन।
हजुर
यहाँ खन्दै गरेका अपरेटरज्यू उहाँले म यो बाटो खन्न सक्दिनँ भनेर मिसिन खडा गरेर छोडेर जानुभएको छ।
हजुर
र हामी हुँगा, चन्द्रकोट गाउँपालिका र सत्यवती गाउँपालिका सबै हामी ओझेलमा परेका छौँ। यो बजेट सही ठाउँमा सही प्रयोग नभए जस्तो लाग्छ। भिरमा ल्याएर बजेट हामीले युज गर्नु हुँदैन।
हजुर।
3 करोड गत वर्ष नै उताबाट कचुवेहरू बनाएर लिएर गएको भए अहिलेसम्म सायद छत्रकोटसम्म बाटो पिच हुन्थ्यो जस्तो लाग्छ,
जस्तो पुलबाट पुरानै बाटो छ, यो यता पर्ने बजेटले उतापट्टि पहिल्यैदेखि राखेको भए ढलाइ गरेर पनि बाटो हुने थियो भनेर यता छत्रकोटका स्थानीय लगायत सत्यवतीका स्थानीयहरूले पनि हामीलाई भन्नुभएको थियो।
हुन्थ्यो।
त्यस विषयमा हजुरले के भन्नुहुन्छ?
के त भने यो भिरपाखामा अनावश्यक बाटो बने पनि माथिबाट बाइक चलाउँदै गर्दा एउटा ढुङ्गा खस्ने, बर्खायामको समयमा यहाँ बाइक एक्सिडेन्ट भए सिधै खोलामा जाने, उता सहज रूपबाट सरल तरिकाबाट साना कचोए बनाएर डिलमा रेलिङहरू हालेर उही बाटो सहज तरिकाले बन्न सक्थ्यो। 3 करोड भनेको राज्यको सम्पत्ति हिनाबिना भइरहेको छ, कुनै ठेकदारले लिनुभएको छ।
गत टाइम 3 करोड थियो, अहिले पनि कति?
अहिले धन्नै 3 करोड भन्नेमा छ।
हजुर
किनभने यो कुनै ठेकदारको मात्रै फाइदा युग भयो, जनताको फाइदा भएन, जनतालाई फाइदा छैन।
हजुर हजुर। यो पुल बन्नुको उद्देश्य कतिपयले भन्ने गर्नुहुन्छ बाटो छैन पुल बन्यो भनेर धेरैले आएर भिडियोहरू बनाएर जाने गर्नुहुन्छ। बाटो छ, अलि सहज बाटो भएन भन्ने हो।
छैन छैन। मुखैबाट हामी उकालो लाग्दाखेरि बाइक पनि 1 नम्बर गियर हालेर पनि बाइकले तान्ने अवस्था छैन।
हजुर
2-3 मोडसम्म आउँदाखेरि बर्खामा त यो बजारमा आउनै पर्दैन, बाइक गाडीहरू माथि राखेर झर्न पर्छ।
हजुर हजुर
अहिले बर्खामा पनि आउने अवस्था छैन। गाडीहरू जीपहरू यो बाटो नआएर सिस्ने तर्फबाट हिँडिरहनु भएको छ। किनभने ड्राइभरलाई पनि त्रास हुन्छ, कसैको ज्यान गुम्छ कि भन्ने त्रास हुन्छ।
हजुर हजुर।
त्योभन्दा यो बाटो नचलाउँदा बेस्ट भनेर कसैले पनि प्रायः जसो धेरै गाडी चलेको अवस्था छैन।
हामीलाई सुन्नमा आएअनुसार यहाँबाट यात्रा गर्दै गर्दाखेरि मोटरसाइकल चालकज्यूको यहाँ लोटेर पनि खुट्टो मर्केको थियो भनेर पनि सुन्नमा आएको थियो।
हो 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 हो
कति बेला हामीले यो पनि सुनेका थियौँ, हजुर यति यहाँ दिनको एक दुई पटक ओहोरदोहोर गर्दै गर्दाखेरि पनि हजुरकै बाइक लर्केको थियो र कति बेरसम्म हजुरलाई पनि थोरै हल्का चोटपटक लागेको थियो भन्ने सुन्नमा आएको थियो।
हो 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 हो।
त्यस विषयमा के भन्नुहुन्छ?
म त के भने स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार हामी स्थानीय जनताहरूको रोबरमा सुनाइ गरेर सानातिना जनताहरूको रोबरमा बाटो राम्रो शुद्ध तरिकाले सर्वे गरेर सहज तरिकाले स्थानीय बासिन्दाहरू बसाइ सराई गर्नका कारणहरू शिक्षा, बाटो, रोजगारी, बाटो नभइसकेपछि स्वास्थ्यको लागि पहिलो उपचार ढिलाइ हुन्छ, मान्छेको ज्यान जोखिममा हुन्छ।
हजुर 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 हजुर
त्योभन्दा बसाइ सराएर सहरतिर जाम भन्ने वातावरण यिनै बाटाहरू गाउँ समाजमा बस्तीहरू नाङ्गिएका छन्।
हजुर
हाम्रो राज्यको लगानी सही ठाउँमा भएको छैन।
भएको छैन।
त्यसकारण म हाम्रो यो बाटो जो कोही सुन्नेहरू केन्द्र, प्रदेश र स्थानीय तहका सबै समाजसेवी राजनीतिक दलहरू चुनावको दौरानमा यो हाम्रो बाटोलाई सहज रूपले हेरिदिएर स्थानीयहरूलाई हराभरा बनाउनु हुनेछ भन्ने मेरो शुभेच्छा यहीँ टक्राउँछु।
हजुर भयो। अब हामी भिडियोको अन्तिम अन्तिम चरणमा रहेका छौँ। अहिले देशमा चुनावको माहौल एकदम तातिएको छ। कतिको हजुरको घरमा माननीय नेताज्यूहरू कतिको आउने गर्नुभएको, भोट कसरी माग्नु भएको छ? अहिले छत्रकोटमा हामीलाई सुन्नमा आएअनुसार बसाइसराईको एकदम चर्को छ भन्ने पनि सुन्नमा आएको छ। थोरै त्यस विषयमा पनि जोड दिनुहोस् न।
नै मैले के भन्न चाहेँ भने यो 84 सालमा हुने चुनाव यो अहिलेको लगतै देशको परिस्थिति भनौँ त्यो कारणले गर्दा जेनजीहरू सबै आक्रोश हुनु, त्यस कारणले गर्दा यो चुनाव सरेर 82 सालमा आयो।
हजुर हजुर
यो त के भयो भने नेतागणहरू 84 सालमा हुने चुनावलाई तुरुन्तै हुँदाखेरि उहाँहरूले गरिरहेका कामहरू अल्पत्र अवस्थामा रहेका छन् जस्तो पुरा गर्न सक्नु होइन जस्तो लाग्छ।
हजुर
लगतै नेताजीहरूले र स्थानीय लेभल प्रदेश सरकारमा बस्ने सबै शुभेच्छकहरूले यो चुनावको दौरानमा जनताले पाएको शास्ति र भावी दिनमा आउने जो बन्ने नवनिर्वाचित समाजसेवी नेताहरूले यसलाई ध्यान आकर्षण गराएर तीव्र गतिमा देशको सुशासनलाई, नीति नियमलाई, बाटोघाटो, खानेपानी, शिक्षा, रोजगारीलाई तीव्र गतिमा लानेछ र नयाँ मुहार देशले फेर्नेछ भन्ने शुभकामना दिन चाहन्छु।
हजुर। अब हामी भिडियो बनाउँदै गर्दा रुद्रावती न्युज हेर्नुहुन्छ हजुरले?
हेर्छु।
कस्तो लाग्छ हजुरलाई हामीले गरेका कामहरू के छन्, केही सुझाव सल्लाह दिन चाहनुहुन्छ हाम्रो टिमलाई?
होइन, ठिक छ। हजुरले सानो मन्दिरदेखि लिएर बाटोघाटो, शिक्षा, खानेपानी, गाउँमा कोही अशक्त किडनी फेल भएका, क्यान्सर भएका हजुरले गाउँ गाउँ गएर सबै रिपोर्टिङ तयार पारेर यो समाजलाई देख्ने वातावरण बनाउनु भएकोमा रुद्रावती न्युजलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा न्युजहरू बटुलेर समाजप्रति प्रस्तुत गर्नुहुनेछ भन्ने ठुलो आभारी छु।
धेरै धेरै धन्यवाद। यसरी आफ्नो अमूल्य समय खर्चेर हाम्रो रुद्रावती न्युजमा दुई चार शब्द राखिदिनु भएकोमा। आउँदा दिनहरूमा फेरि भेट हुने बाचा गर्दै यो भिडियोबाट म छुटिन चाहन्छु। नमस्ते।
हस्, नमस्ते।